नमस्कार, यो आकाशवाणी खर्साङ हो। सम्पूर्ण श्रोताहरूमा 89औं स्वतन्त्रता दिवसको हार्दिक शुभकामना। प्रस्तुत छ उषा किरणबाट प्रादेशिक समाचार। प्रथममा मुख्य समाचार। राष्ट्रले आज 79औं स्वतन्त्रता दिवस मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा ऐतिहासिक लाल किल्लामा राष्ट्रिय ध्वज फहराएर स्वतन्त्रता दिवस समारोहको नेतृत्व गर्नुभयो। प्रधानमन्त्रीले आगामी दीपावलीसम्म नेक्स्ट जेनेरेशन जीएसटी सुधार शुरू गरिने घोषणा गर्नुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीले 79औं स्वतन्त्रता दिवसको अवसरमा उत्कृष्ट योगदान दिने 6 जना पुलिस अधिकारीलाई चीफ मिनिस्टर पुलिस मेडलद्वारा सम्मानित गर्नुभयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन इलाकामा आज धूमधाम अनि भव्य रूपमा 79औं स्वतन्त्रता दिवस पालन गरियो। राष्ट्रिय राजमार्ग 10 आज साँझ 6 बजेदेखि 17 अगस्त साँझ 6 बजेसम्मका लागि फेरि बन्द गरिएको छ। अब समाचार विस्तारमा। राष्ट्रले आज 79औं स्वतन्त्रता दिवस मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा ऐतिहासिक लाल किल्लामा राष्ट्रिय ध्वज फहराएर स्वतन्त्रता दिवस समारोहको नेतृत्व गर्नुभयो। लाल किल्लाको प्राचीरबाट राष्ट्रलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले अपरेशन सिन्दूरका बहादुर सैनिकहरूलाई नमन गर्नुभयो। अपरेशन सिन्दूर देशका सशस्त्र बलहरूको साहस अनि शौर्यको साक्ष्य रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पहलगाम आतंकी हमलालाई लिएर देशका प्रत्येक नागरिकमा आक्रोश थियो अनि अपरेशन सिन्दूर उनीहरूको आक्रोशको अभिव्यक्ति थियो। उहाँले भन्नुभयो, भारतले परमाणु हमलाको धम्की अब सहन गर्ने छैन। भारतले दुश्मनहरूलाई उचित जवाब दिनको लागि सशक्त हतियार प्रणाली सुदर्शन चक्र मिशन शुरू गर्ने भएको उहाँले अझ बताउनुभयो। प्रधानमन्त्रीले आत्मनिर्भर भारतलाई विकसित भारतको आधार स्तम्भ बताउँदै रक्षा, प्रौद्योगिकी, ऊर्जा, अन्तरिक्ष अनि विनिर्माण क्षेत्रहरूमा देशको प्रगतिको उल्लेख गर्नुभयो। श्री मोदीले भन्नुभयो, उहाँ कृषकहरू अनि माझीहरूको हितको रक्षाको लागि डटेर बस्नुहुनेछ अनि देशले उनीहरूको हितसित कहिल्यै कुनै सम्झौता गर्ने छैन। प्रधानमन्त्रीले 1 लाख करोड़ रूपियाँले प्रमुख रोजगार योजना शुरू गर्ने घोषणा पनि गर्नुभयो। यस योजनाले देशका 3 करोड़ भन्दा अधिक युवाहरूलाई लाभ पुग्नेछ।
प्रधानमंत्री विकसित भारत रोजगार योजना आज ही 15 अगस्त को लागू हो रही है। ये आपके लिए खुशखबरी। प्रधानमंत्री विकसित भारत रोजगार योजना आज ही 15 अगस्त को।
प्रधानमन्त्रीले आगामी दीपावलीसम्म नेक्स्ट जेनेरेशन जीएसटी सुधार शुरू गरिने घोषणा गर्नुभयो। यसलाई लागू गर्न एक प्रतिबद्ध सुधार कार्यदल बनाउने घोषणा पनि गर्नुभयो। उहाँले सीमावर्ती क्षेत्रहरूमा अनुप्रवेश अनि अवैध प्रवासको कारण जनसंख्यामा असन्तुलन खतराहरूको उजागर गर्नुभयो अनि एक उच्च अधिकार प्राप्त डेमोग्राफी मिशन शुरू गरिने घोषणा गर्नुभयो। श्री मोदीले भारतको बजटको ठूलो हिस्सा आज पनि पेट्रोल, डिजल अनि ग्यास आयातमाथि खर्च भइरहेको र समुद्री संसाधनहरूको उपयोगको लागि राष्ट्रिय मिशन बनाउने घोषणा गर्नुभयो। श्री मोदीले जोड़ दिँदै भन्नुभयो कि भारतको स्वतन्त्रताको 100औं वर्षगाँठसम्म राष्ट्रको लक्ष्य परमाणु ऊर्जा क्षमतामा 10 गुणा वृद्धि गर्नु, ऊर्जाको क्षेत्रमा आत्मनिर्भरता बढ़ाउनु अनि स्थायी विकासमा सहयोग पुर्याउनु रहेको छ। भारतले यस वर्षको अन्त्यसम्ममा made in India semiconductor chips शुरू गर्नेछ, जसले महत्वपूर्ण प्रौद्योगिकी क्षेत्रहरूमा देशको बढ़दो ताकतलाई दर्शाउनेछ। प्रधानमन्त्रीले भारतको आफ्नो अन्तरिक्ष स्टेशनको लागि महत्वाकांक्षी योजनाहरूको घोषणा गर्नुभयो, जो स्वदेशी अन्तरिक्ष क्षमताहरूको एक नयाँ युगको संकेत हो। प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 100 वर्षदेखि राष्ट्रको सेवाप्रति राष्ट्रिय स्वयंसेवक संघका स्वयंसेवकहरूको प्रतिबद्धताको सराहना गर्नुभयो अनि हजारौं स्वयंसेवकहरूले व्यक्ति निर्माणदेखि राष्ट्र निर्माणको संकल्पसित देशको लागि आफ्नो जीवन समर्पित गरेको बताउनुभयो। यसभन्दा पूर्व प्रधानमन्त्री मोदी राजघाट गएर राष्ट्रपिता महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले 79औं स्वतन्त्रता दिवसको अवसरमा कोलकाताको रेड रोडमा राष्ट्रिय झण्डा फहराउनुभयो। समारोहमा नेताजी सुभाष चन्द्र बोसको प्रतिमामा माल्यार्पण, गार्ड अफ अनर अनि पुलिस अधिकारीहरूलाई सम्मानित गरिएपछि भव्य कुच परेड आयोजित भयो। मुख्यमन्त्रीले कार्यमा उत्कृष्ट योगदान दिने 6 जना पुलिस अधिकारीलाई चीफ मिनिस्टर पुलिस मेडलद्वारा सम्मानित गर्नुभयो। आउटस्ट्याण्डिङ सर्भिस श्रेणीमा यो सम्मान मालदा रेन्जका आईजी दीप नारायण गोस्वामी, गौरव शर्मा, मिराज खालिद अनि देवस्मिता दासलाई प्रदान गरिएको छ भने कमेन्डेबल सर्भिस श्रेणीमा झारग्रामका पुलिस अधीक्षक अरिजित सिन्हा अनि बाँकुराका एसआई ईश्वर सोरेनलाई सम्मानित गरिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन इलाकामा आज धूमधाम र भव्य रूपमा 79औं स्वतन्त्रता दिवस पालन गरियो। यस अवसरमा ऐतिहासिक कार्यक्रम कालेबुङ मेलाटारमा आयोजित गरियो, जहाँ हजारौंको संख्यामा मानिसहरू उपस्थित थिए। कालेबुङ तथा वरिपरिका विद्यालयहरूद्वारा कालिम्पोङका प्रमुख सड़कहरू हुँदै मार्च पास्ट गर्दै विद्यार्थीहरू मेला ग्राउण्ड मैदानमा प्रवेश गरे। स्थानीय विधायक रुदेन सादाले राष्ट्रिय झण्डा उत्तोलन गरेर राष्ट्रिय गानका साथ भव्य परेड आरम्भ भयो। परेडमा सर्वोत्तम प्रदर्शन प्रणामी बालिका विद्या मन्दिरको रह्यो। यस अवसरमा रंगारंग कार्यक्रमहरू पनि प्रस्तुत गरियो। मध्याह्नपछि स्वतन्त्रता दिवस शहीद कप फुटबल फाइनल खेल खपरेल तथा कालेबुङ पुलिस बीच सम्पन्न भयो। रोमाञ्चक प्रतिस्पर्धा बीच कालेबुङ पुलिस विजयी भयो। यसरी नै दार्जीलिङमा आयोजित स्वतन्त्रता दिवस समारोहमा जिल्ला शासक प्रीति गोयलले तिरंगा फहराउनुभयो। यस अवसरमा बोल्दै उहाँले भन्नुभयो,
सबैलाई मेरो अभिवादन र शुभकामना दिन्छु। Independence Day in our country is no less than any other festival. Regardless of caste, religion, the whole country rejoices in joy. On this day, the entire country is decorated with tricolor to convey the message that India is a nation where unity in diversity is celebrated. On this day, let us think about our freedom fighters who left us to live in a free country. Let us try to follow their teachings. True freedom is not merely the absence of a foreign rule, it is the appearance of equality, justice and opportunity for all. This day is not only a remembrance of our past struggles, but also a celebration of our present achievements.
मिरिकको खेल मैदानमा आयोजित भव्य स्वतन्त्रता दिवस समारोहमा मुख्य अतिथिको रूपमा जीटीएका प्रमुख कार्यपाल अनित थापा उपस्थित थिए। उहाँले राष्ट्रिय झण्डा उत्तोलन गर्नुभयो तथा भव्य परेडको सलामी लिनुभयो। परेडमा विभिन्न विद्यालयहरू अनि एनसीसी क्याडेटहरूले भाग लिएका थिए। यसैगरी खरसाङको मन्टिभेट खेल मैदानमा भव्य स्वतन्त्रता दिवस समारोह सम्पन्न भयो, जसमा शहरका सबै विद्यालयहरूले सहभागिता जनाए तथा रंगारंग कार्यक्रम भव्य परेडका साथ प्रस्तुत गरे। यसरी नै पहाड़का प्राय सबै खण्डहरूमा विभिन्न संघ संस्थानहरूले तिरंगा झण्डा फहराएर स्वतन्त्रता दिवस पालन गरेको समाचार छ। सिलगढ़ीमा लोकसभा सांसद राजु विष्टले 3 स्थानमा तिरंगा फहराए भने महानगरका मेयर गौतम देवले पनि एउटा भव्य समारोहमा तिरंगा झण्डा उत्तोलन गर्नुभयो। उत्तर बंगालका सबै जिल्लाहरूमा भव्य रूपले स्वतन्त्रता दिवस पालन गरिएको समाचारहरू प्राप्त भएका छन् भने उत्तर बंगालका प्राय ठूला साना शहर, बजार, गाउँघरमा मानिसहरूले तिरंगा झण्डा लगाएका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आकाशवाणी खरसाङमा भव्य रूपले स्वतन्त्रता दिवस पालन गरियो। यस अवसरमा आकाशवाणी क्लस्टर प्रमुख श्री जितेन कुमार रोयले राष्ट्रिय झण्डा उत्तोलन गर्नुभयो। उहाँले 79औं स्वतन्त्रता दिवसमा आकाशवाणीका सबै श्रोताहरूलाई बधाई र शुभकामना दिँदै देशको एकता र अखण्डतालाई अक्षुण्ण राख्नु सबैको कर्तव्य हो भनी बताउनु भएको छ।
आप लोग जैसे जानते हैं कि भारत बहुत बड़ा देश है।
राष्ट्रिय राजमार्ग संख्या 10 आज साँझ 6 बजेदेखि 17 अगस्त साँझ 6 बजेसम्मको लागि फेरि बन्द गरिएको छ। एनएचआईडीसीएलद्वारा जारी विज्ञप्तिमा सेवकको कोरोनेशन पुलदेखि चित्रेसम्मको राजमार्गका कैयन ठाउँहरू धेरै जोखिममा पर्न गएकोले सबै प्रकारको वाहनहरूका लागि सावधानीको तवरमा यसलाई पूर्ण रूपले बन्द गरिएको छ। यद्यपि सिक्किम तथा कालेबुङ जानेहरूले जिल्ला प्रशासनको निर्देश अनुसार वैकल्पिक मार्ग अपनाएर सिक्किम अथवा कालेबुङ जान सक्नेछन् भनी विज्ञप्तिमा बताइएको छ। विगत केही दिनदेखि पहाड़मा अविरल वर्षाका कारण टिस्टा नदी खतराको चिनोभन्दा माथि बगेकोले धेरै ठाउँमा राजमार्ग भत्केर नदीमा समाहित भएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रले आज 79औं स्वतन्त्रता दिवस मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा ऐतिहासिक लाल किल्लामा राष्ट्रिय ध्वज फहराएर स्वतन्त्रता दिवस समारोहको नेतृत्व गर्नुभयो। प्रधानमन्त्रीले आगामी दीपावलीसम्म नेक्स्ट जेनरेशन जीएसटी सुधार शुरू गरिने घोषणा गर्नुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले 79औं स्वतन्त्रता दिवसको अवसरमा उत्कृष्ट योगदान दिने 6 जना पुलिस अधिकारीलाई चीफ मिनिस्टर पुलिस मेडलद्वारा सम्मानित गर्नुभयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन इलाकामा आज धूमधाम अनि भव्य रूपमा 79औं स्वतन्त्रता दिवस पालन गरियो। राष्ट्रिय राजमार्ग 10 आज साँझ 6 बजेदेखि 17 अगस्त साँझ 6 बजेसम्मका लागि फेरि बन्द गरिएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकी 7:50मा फेरि उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खर्साङ।